बहुमत प्राप्त शक्तिशाली पार्टीका एकजना सांसद हरि ढकालले सिंहदरबारको नाम चाहिँ अनामनगर दरबार राखौँ भनेर एक ढङ्गले अभिव्यक्ति दिए। यो अभिव्यक्तिको अन्तर्य के हो? अर्थात् हाम्रो इतिहास मास्न खोजिएको हो या सत्ताको उत्तेजनाले यस्ता खालका बोलीहरू बेला बेलामा यसरी उद्वेलित हुन्छन् होला चाहिँ के?
सरकार अहिले आफ्नो मूल दायित्व र जिम्मेवारीबाट विमुख भएर अरू प्राविधिक विषय, अरू सामान्य खुद्रा विषयमा लागेको जस्तो देख्छु म चाहिँ।
हजुर।
किनभने अहिले आम समाजलाई आवश्यक परेका मूल मूल कुराहरू बदल्नु पर्ने छ। यस बेलामा सिंहदरबारको नाम बदल्ने, अरू कुनैको नाम बदल्ने, अरू कुनैको नाम राख्ने अथवा के राख्ने भन्ने प्राथमिकता होइन। अहिले अब महँगी कसरी रोक्ने, अहिले सुशासन कसरी दिने, अहिले चाहिँ आम जनतालाई परेका समस्याहरूलाई कसरी चाहिँ समाधान दिने भन्ने मूल कुरा हो। अब सिंहदरबारको नाम के राख्ने अथवा संसद भवनको नाम के राख्ने वा कुन भवनको नाम के राख्ने भन्ने प्रकारको कुराहरू चाहिँ अहिलेको राजनीतिक आवश्यकता होइन। त्यसैले गर्दाखेरि अहिलेको यति शक्तिशाली, यत्रो आशा गरिएको सरकार पनि मूल कामबाट ओझेलमा परेर अरू सहायक कुराहरूमा, खुद्रा कुराहरूमा सस्तो लोकप्रियतामा लागेको जस्तो लाग्छ मलाई।
हजुर। अब राणा शासन कठोर थियो, निरङ्कुश थिए, तानाशाह थिए, जहाने थिए, आखिर जे भए पनि त्यो एउटा इतिहास थियो र तिनै प्रधानमन्त्री चन्द्र शमशेरले बनाएको जुन सिंहदरबार थियो त्यसको आफ्नै गौरव र गाथा इतिहास छ, जो अहिले वर्तमान मात्रै होइन भावी पुस्ताका लागि पनि एउटा ज्ञानको स्रोत हो, एउटा ऐतिहासिक सम्पदाको एउटा धरोहर हो। तर यो धरोहरमाथि पनि बेला बेलामा यस्ता हुने मजाकका टिप्पणीहरूले हाम्रो चेतनामा समस्या हो, अर्थात् हाम्रो चिन्तन प्रवृत्ति र हाम्रो सामाजिक स्कुलिङले यस्ता मानिसहरूलाई समाजको अग्रभागमा ल्याइरहेको छ। के फ्याक्टरले यसरी काम गर्छ र मानिसहरू यसरी बोल्छन्?
यो चाहिँ मूल अब आफ्नो आफ्नो जिम्मेवारी, आफ्नो दायित्व र जनताको म्यान्डेटलाई ठिक ढङ्गबाट नबुझ्दाखेरि उत्पन्न समस्या जस्तो मलाई लाग्छ यो चाहिँ। किनभने हिजो राणाहरूको हवेली थियो अथवा हिजो चाहिँ राणा प्रधानमन्त्रीहरूले बनाए आदि इत्यादि भन्ने अथवा अरू शाहले बनाए वा अरू कसैले बनाए, त्यो नेपालको विगत हो, नेपालको इतिहास हो। त्यो इतिहास, त्यो विगत नेपालको राजनीतिमा, नेपालको समाजमा कुनै बेला यस्तो थियो भन्ने कुरा देखाउनको लागि पनि त्यो नामसँग, त्यसको चाहिँ कुनै चरित्रसँग वा त्यो इतिहासमा घटेका सबै घटनाहरूको बारेमा आज चासो देखाउनु पर्ने, बदल्नु पर्ने कुरा केही छैन। बरु प्रवृत्तिगत हिसाबले त्यसका कतिपय खराबीहरू, प्रवृत्तिहरू आज राजनीतिमा छ कि भनेर हेर्नुपर्ने, खोज्नुपर्ने र त्यसलाई सुधार्नुपर्ने आवश्यकता छ। तर अहिले यत्रो धेरै आशा गरेर, यत्रो धेरै जनताको अपार विश्वासबाट बनेको सरकारले शिक्षाको कुरा उठाएको छ। शिक्षा उस्तै अस्तव्यस्त छ, स्वास्थ्य त्यस्तै छ, रोजगारमा अब तपाईँ अहिले पनि अब सामाजिक सञ्जालहरूमा आइरहेको छ कि एयरपोर्टमा हिजोको सरकार हुँदाखेरि पनि विदेशी नै युवाहरूको भिड उस्तै थियो, आज यो सरकार आइसके पछाडि पनि विदेशी नै युवाहरूको भिड उस्तै छ। यद्यपि यो सरकार बन्नुभन्दा अगाडि उहाँहरूले विदेशमा भएका युवाहरूलाई नेपालमा ल्याउँछौँ, यहाँ रोजगार दिन्छौँ, यहाँ विभिन्न रोजगारका अवसरहरू सिर्जना गर्छौँ भनेर भनिएकाहरू त्यो त्यसै छ। पासपोर्ट हिजो चाहिँ घर घरमा पुर्याउँछु भनेको पासपोर्ट निर्माण गर्नको लागि चाहिँ ठुलो ठुलो भिडहरू, लाइनहरू हामी देखिरहेका छौँ। भन्दा सरकारका यति धेरै प्राथमिकताहरू छन् कि त्यो प्राथमिकताहरूलाई छोडेर आज जसरी हिजोका ऐतिहासिक अथवा हिजोको नेपालको विगतका इतिहासहरूको नाम अरू अरू विषयमा जसरी उहाँहरू लागिराख्नु भएको छ, यस्ता कुराहरूले चाहिँ उहाँहरूले जनताले दिएको अपार विश्वास र जनताले गरेको उहाँहरूमाथिको भरोसाको गम्भीरतालाई उहाँहरूले बुझ्नु भएन कि हल्का रूपमा लिनुभयो कि भन्ने जस्तो चाहिँ मलाई लाग्छ।
हजुर, जस्तै अब आज सिंहदरबारको नाम फेरौँ मात्रै होइन, नेपालको नाम फेरौँ, राष्ट्रिय झन्डा फेरौँ, सगरमाथा राखौँ अथवा भनौँ अथवा के भनौँ, कहिले सेना घटाउँ अथवा सेनाको यस्तो नाम भनौँ, सेना हटाउँ, यस्ता यस्ता अत्यन्तै संवेदनशील इतिहासका कालखण्डहरूसँग जोडिएका, राष्ट्रिय सुरक्षासँग जोडिएका अत्यन्तै संवेदनशील विषयहरूमा हुने यस्ता खालका टीका टिप्पणीहरू चाहिँ कुन मकसद, कुन मनसाय र कुन स्कुलबाट यसरी दीक्षित हुनेहरूले यसरी चाहिँ अभिव्यक्त गर्छन् र नेपाली समाजलाई फेरि झस्काउँछन्? यसको सामाजिक र मानवशास्त्रीय सोच अथवा दृष्टिकोणमा तपाईँ जतिको बौद्धिक व्यक्तित्वहरूले विश्लेषण गर्दाखेरि कसरी गर्नुहुन्छ?
यसमा यस्तो छ, यो उहाँहरूको चाहिँ उद्देश्य पवित्र भए तापनि अलि ढङ्ग पुगेको छैन सरकारको अथवा अहिलेको चाहिँ सत्तासीन पार्टीको भन्ने धेरै टिप्पणी त्यसरी भइरहेछ। इभन उहाँहरूको बिचमा पनि यो कुरा स्वीकारोक्ति छ। त्यो हिसाबबाट हेर्दाखेरि चाहिँ उहाँहरूको एउटा अपरिपक्वता अथवा अलिकति चाहिँ विषयलाई अथवा हरेक विषयलाई त्यसको प्राथमिकता, त्यसको आवश्यकता, त्यसको गम्भीरतापूर्वक भन्दा पनि यसै टिप्पणीको रूपमा र सामान्य हल्का ढङ्गले हरेक कुरालाई लिनुहुन्छ।
हजुर
त्यो नै आजको सरकारको समस्या हो, त्यो नै आजको यो चाहिँ सत्तासीन अथवा अहिलेको सत्तासीन पार्टीको पनि मूल समस्या हो भनेर यत्रो तत्रो जो कुरा भइरहेको छ, त्यो दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ उहाँहरू यो माल पाएर पनि चाल नपाउने भन्ने हुन्छ क्या गाउँतिर एउटा भनाइ।
हजुर
त्यस्तै उहाँहरूलाई जुन अवसर छ त्यो अवसरलाई उहाँहरूले गम्भीरतापूर्वक लिनु भएन र उहाँहरूको अरू प्राथमिकतालाई छोडेर उहाँहरू अरू कुरामा लाग्नु चाहिँ राम्रो होइन। अब यसले यस्तो छ, अब तपाईँले भन्नुभयो जस्तो यो चाहिँ सबैभन्दा धेरै आशा गरिएको, ठुलो निराशा पछाडिको आशा गरिएको सरकार भएको हुनाले यो सरकारलाई खुद्रा कुराहरूमा, यो सरकारलाई समय बिताउने, यो समयलाई चाहिँ यो सरकारलाई चाहिँ यो वा त्यो आधारबाट दिन काट्ने छुट छैन र यो सरकार सफल भएन अथवा यो सरकारले राम्रो परिणाम दिन सकेन भने चाहिँ राजनीतिमा फेरि अर्को निराशा आउँछ र त्यो अर्को निराशा चाहिँ फेरि देशलाई अर्को दुर्घटनातर्फ लैजान्छ। त्यसो हुँदा यो सरकारले चाहिँ मूल मूल प्राथमिक विषयहरूलाई प्राथमिकीकरण गरेर काम गर्नुपर्ने हो, तर त्यो अनुसार काम गर्न नसक्दाखेरि चाहिँ यो राज्यलाई पनि, सरकारलाई पनि अनि आम जनतालाई पनि यसले चाहिँ धेरै ठुलो घाटा गर्छ र समग्रमा राजनीतिक सिस्टम नै असफल हुने दिशातर्फ जाने जस्तो म देख्छु।
हजुर। अन्तिममा रञ्जित, यहाँको सल्लाह अर्थात् सुझाव सत्तारूढ रासपालाई यही मती र यो गति छाडाले नै अघि बढ्ने हो भने भोलिका दिनहरूमा अझै ठुला ठुला सङ्कटहरू आउने र यहाँले भने जस्तै राजनीतिक व्यवस्था नै अप्ठ्यारोमा पर्ने मात्र होइन, समग्र मुलुक नै कता जाने भन्ने स्थिति छ। यस्तो सङ्गीन अवस्थामा, अत्यन्तै संवेदनशील अवस्थामा पनि यो ढङ्गले गरिएका मजाक र ठट्टाहरू जे ढङ्ग देखिएका छन् नि, यी मजाक र ठट्टाहरूलाई अलि संवेदनशील बन्नका लागि यहाँको सल्लाह सुझाव चाहिँ के छ?
अब यस्तो छ, अब अहिले सरकारको कामलाई लिएर बजारमा टिप्पणी सुरु भएको छ, सरकारको कामको मूल्याङ्कन सुरु भएको छ। आम जनताले सरकारको बारेमा हिजो जसले समर्थन गर्यो, जसले हिजो साथ दियो, जसले हिजो भोट दियो, उहाँहरू नै आलोचना टिप्पणी गर्न लाग्नु भएको छ। त्यो यो सरकारको लागि पनि राम्रो कुरा होइन। उहाँहरूले सरकारको सञ्चालन गरेको 4 महिनाको समय अवधिमा व्यापार क्षेत्र त्यस्तै छ, व्यवसायीहरू एकदम चाहिँ आतङ्कित छन्, कर्मचारीहरू भयभीत छन्, भूमिहीन सुकुम्बासीहरूको त्यस्तै अवस्था छ। अनि उहाँहरूका सामु उहाँहरूले पुरा गर्नुपर्ने हिजोका वाचापत्रहरू, हिजोका उहाँहरूका घोषणापत्रहरू अथवा चाहिँ आम जनतालाई गरेका उहाँहरूले गरेका प्रतिबद्धताहरू असरल्ल छरिएका छन्। ती कुराहरूलाई गम्भीरतापूर्वक उठाएर त्यसको कार्यान्वयन गर्नुको सट्टा उहाँहरू जसरी अरू अरू विषयमा बरालिन खोज्नु भएको छ, यो कुराले रास्वपालाई त फाइदा गर्दैन नै, सँगै जनताको जुन अपार विश्वास हो त्यो विश्वास पनि उहाँहरूलाई रहँदैन।
हजुर
त्यसैले कम्तीमा जिम्मेवारपूर्वक ढङ्गबाट जनतालाई गरेका बाचाहरू, मुलुकका अगाडि देखिएका ठुला चुनौतीहरूलाई पहिलो प्राथमिकतामा राखेर काम गर्ने कुरामा चाहिँ यो सरकार र सरकार सञ्चालन गरिरहेको पार्टीका नेताहरू गम्भीरतापूर्वक लाग्दा राम्रो हुन्छ भन्ने मेरो चाहिँ आफ्नो सदाशयता त्यो छ।
हजुर। यहाँ आफै पनि एउटा संसदभित्रको पार्टीको एउटा नेता हुनुहुन्छ, यद्यपि तपाईँ संसदमा हुनुहुन्न तथापि यहाँको पार्टीले संसदमा आफ्नो प्रतिनिधित्व गरिरहेको छ। प्रतिपक्षहरूले पनि अलि यस्ता चिजहरूमा अलि सरकारलाई सजग बनाउने, अलि बढी संयम बनाउने, अलि बढी जिम्मेवार बनाउनेतिर लाग्नुपर्छ कि लागेको जस्तो लाग्छ कि लाग्दैन यहाँलाई? यदि लागेको जस्तो लाग्दैन भने किन लाग्दैनन् र लाग्नुपर्छ कि पर्दैन?
होइन, प्रतिपक्ष तुलनात्मक हिसाबले अलि सशक्त ढङ्गले नै लागेको छ।
हजुर
प्रतिपक्षले सरकारलाई जुन प्रश्न उठाउनु पर्ने अथवा दबाब गर्नुपर्ने वा खबरदारी गर्नुपर्ने वा ध्यानाकर्षण गराउनु पर्ने कुरामा अहिलेको संसदमा खास जे जति सहभागी हुनुहुन्छ उहाँहरूको अपेक्षाकृत नै प्रस्तुति अथवा प्रतिपक्षीय धारणा म देख्छु। त्यसो हुँदाखेरि तर यद्यपि त्यसका बावजुद पनि यस्ता कतिपय विषयहरू छन् जुन विषयहरूमा सरकारले दह्रो ढङ्गले, खरो ढङ्गले काम गर्नुपर्ने कुराहरूमा सरकारको नपुग्दा चाहिँ अझै सशक्त ढङ्गले काम अथवा विषय उठान भयो हुन्थ्यो भन्ने लाग्छ। त्यो सम्भवतः भइराखेको छ। म प्रतिपक्षी बेन्चप्रति चाहिँ म सन्तुष्ट नै छु।
हजुर, यसमा थोरै फेरि थपेँ मैले, यो युवाहरूको जुन हुटुटी छ र युवाहरूको जोस जाँगर, एक ढङ्गको सपना, एक ढङ्गको योजना, यी सबै बोकेर सिंहदरबार छिरेको राजसभा अब 4 महिनाको अवस्थामा आउँदाखेरि यहाँले अघि भने जस्तै मुख्य मुद्दामा भन्दा पनि यस्ता फुटकर मुद्दाहरूमा जो जरुरी छैन होइन, जरुरी नभएका मुद्दाहरूमा नै बढी बोक्ने, यसको बारेमा उछाल्ने, बोल्ने, यो खालको शैलीले चाहिँ राज्यको नेतृत्व गर्ने, सरकारको नेतृत्व गर्ने अर्थात् संसदमा एउटा ठुलो शक्तिको रूपमा आउनेहरूमा यो उमेरको कारण मात्रै हो कि यो चिन्तन र प्रवृत्तिको समस्यागत कुरा पनि हो सर?
यस्तो छ, यो खास चाहिँ नयाँ भनेको चाहिँ नयाँ प्रवृत्ति हो, अरूमा समस्या छ र जसलाई पुरानो भन्यो त्यो अरूमा समस्या छ भनेर भन्यो।
हजुर।
तर अहिले नयाँमा चाहिँ पुरानो भन्दा छिटो र पुरानो भन्दा धेरै समस्याहरू जस्तो देखिन्छ। पार्टीभित्र पनि, पार्टीभित्रको एकता, एकरूपता, सरकार सञ्चालन, प्रधानमन्त्रीको चाहिँ व्यवस्थापिकाप्रतिको भूमिका, न्यायपालिकाप्रतिको भूमिका, अनि प्रधानमन्त्री स्वयं आफै जवाफदेही र जिम्मेवार बन्ने कुरा लगायतका कुराहरू होइन, यी तमाम कुरा, हाम्रा कूटनीतिक सम्बन्ध, त्यस पछाडि कतिपय राष्ट्रिय एजेन्डा र मुद्दाहरू, सद्भावका कुराहरू लगायतका कुराहरूमा पनि कता कता सरकार हराइराखेको जस्तो, अल्मल्लिराखेको जस्तो अनुभूति हुने कुरा त्यति राम्रो होइन यो छोटो समय अवधिमा। र यत्रो ठुलो जनविश्वास लिएर बनेको सरकार अथवा जनताले धेरै विश्वास गरेको सरकारको यस प्रकारको रवैया देख्दाखेरि चाहिँ अब यो नयाँ वा चाहिँ वैकल्पिक शक्तिको रूपमा मुलुकको नेतृत्व गर्ने, सुशासन, विधिको शासनको प्रत्याभूति दिलाउने त्यस्तो प्रकारको दिशातर्फ गइरहेको चाहिँ मैले देखेको छैन।